केही दिनदेखि एकोहोरो घटिरहेको बजार आज स्थिर रहनुले के कुराको सङ्केत गरिरहेको छ त? के घटिरहेको बजार अब करेक्सन सकाएर माथि रिभर्स हुन खोजिरहेको छ अथवा पुनः घट्नको लागि आज एउटा बेस मात्र क्रिएट गरेको हो त? आजको भिडियोमा यसको जवाफ खोतल्ने प्रयास गर्नेछौँ र यो प्रश्नको जवाफ पाउनको लागि हामीले आजको क्यान्डल र भल्युम एनालाइसिस गर्नुपर्ने हुन्छ। आजको इन्टरडे चार्ट हेर्नेछौँ। स्मार्ट मनी कन्सेप्टमा आधारित रहेर 15 मिनट, 1 घन्टा र daily multi time frame chart analysis गर्नेछौँ र अन्त्यमा नेप्सेको अबको डिरेक्सन कता जान सक्छ भन्ने छलफल गरेर अब कस्तो रणनीति बनाउने भन्ने विषयमा निष्कर्ष निकाल्नेछौँ। नमस्ते, म Hari Lamichhane, smart stock knowledge च्यानलमा हजुरहरूलाई स्वागत छ। भिडियो हेर्दै जाने क्रममा भिडियो मन पर्यो भने भिडियोमा लाइक गर्न र अहिलेसम्म पनि च्यानल सब्सक्राइब गर्नु भएको छैन भने च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। मल्टी टाइम फ्रेम एनालाइसिस गरेर अन्त्यमा निष्कर्ष निकाल्ने भएको हुनाले भिडियो स्किप नगरी सबै हेर्नुभयो भने मात्र सबै सजिलै बुझ्न सक्नुहुनेछ। अब सुरु गरौँ आजको क्यान्डलबाट। नेप्सेमा आज एउटा बुलिस क्यान्डल बनेको छ। नेप्से चाहिँ जम्मा 0.79 अङ्कले मात्र बढेको छ। हिजोकै क्लोजिङको दाजुमा बन्द छ, 2641.85मा बन्द छ। कारोबार चाहिँ हिजोको भन्दा अलिकति बढेको छ। 4 अर्ब 11 करोड हाराहारीको कारोबार भएको छ र 20 दिनको एभरेज कारोबार रकमभन्दा चाहिँ तल नै हो। मार्केट करिब 11 अङ्क डाउनमा ओपन भएको थियो, त्यहाँबाट चाहिँ सुधार भएर हिजोकै क्लोजिङको रेसियोमा बन्द भएको देखिन्छ। बजार सुरुवाती चरणमा माथि पनि गएको थियो, हिजोको क्यान्डल भन्दा पनि माथि गए पनि माथि सस्टेन नगरेर तल फर्केर चाहिँ बन्द भएको देखिन्छ। आजको इन्टरडे चार्ट हेर्छ भने मार्केट करिब 11 अङ्क घटेर ग्याप डाउनमा चाहिँ खुलेको थियो। त्यसपछि एकोहोरो बजार बढ्दै बढ्दै माथितिर गएर 2656सम्म बजार बढेर करिब 15-16 अङ्क चाहिँ बजार बढेर माथि गएको थियो, तर त्यो नै डे हाई क्रिएट भएको देखिन्छ। त्यसपछि पनि एकोहोरो बजार घट्दै केही तल आएको, केही बिचमा साइडवेज बसेर बजार तल आएको देखिन्छ र तल्लो लेभलमा नै आएर साइडवेज खेलेर अन्त्यमा हिजोकै क्लोजिङको आसपासमा बन्द भएको देखिन्छ। र यो बिचमा सर्फेसली हेर्छौँ भने चाहिँ मार्केटको स्ट्रक्चर चाहिँ बेरिस नै छ। मार्केट माथिबाट तल घट्दो क्रममा देखिन्छ, तर आज चाहिँ कतै 2641मा एउटा लो लगाएर बजार के माथितिर रिभर्स गर्न खोजेको छ, अब एकोहोरो घटिरहेको छ, एउटा पुल ब्याक चाहिँ जान खोजिरहेको छ कि जस्तो प्याटर्न चाहिँ इन्डिकेसन भएको छ। अब जाउँ 15 मिनट्स टाइम फ्रेममा। 15 मिनट्स टाइम फ्रेममा मार्केटको स्ट्रक्चर बुलिस छ। अगाडिको हाईलाई पारेर मार्केटले हायर हाई बनाएको थियो र एउटा बुलिस स्ट्रक्चरमा अहिलेको मार्केट चाहिँ एउटा करेक्टिभ फेज अथवा एउटा करेक्सनको फेजमा रहेको, एउटा तल अगाडिको हाईको हायर हाई बनाइसकेपछि अब अगाडिको लोको दाजोमा हायर लो बनाउन चाहिँ तल करेक्सनको लागि मात्र आइरहेको हो कि भन्ने अवस्थामा चाहिँ मार्केट रहेको क्लियरली देखिन्छ। र मार्केट स्ट्रक्चर बुलिस भएको हुनाले चाहिँ यो करेक्सन सकिएपछि चाहिँ फेरि बजार चाहिँ माथितिर गएर यो अगाडिको हाईलाई पार गर्दै माथितिर जान्छ कि भन्ने हिसाबले एनालाइसिस गर्न सकिन्छ। अब यो करेक्सन चाहिँ कहाँसम्म लम्बिन सक्छ भन्ने सन्दर्भमा सधैँ रेगुलर भिडियोमा सेयर गरे जस्तै मार्केट इन्टरनली एउटा टप क्रिएट गरिसकेपछि चाहिँ बेरिस स्ट्रक्चरमा छ। अगाडिको लोलाई ब्रेक गर्दै तल आउँदै लोवर लो बनाउने, फेरि माथि जाने लोवर हाई बनाउने र फेरि तल आउने लोवर लो बनाउन बजार तल गइरहेको अवस्थामा देखिन्छ। त्यसैले मार्केट स्ट्रक्चर बेरिस भएको हुनाले यो करेक्सन अझै लम्बिन सक्ने सम्भावना हुन्छ र एकदम इफेक्टिभ डिमान्ड जोन चाहिँ हामीले स्ट्रक्चर वाइज हेर्छौँ भने 2600देखि 2580को राउन्ड फिगरमा चाहिँ राम्रो एउटा डिमान्ड जोन रहेको छ। सो यो लेभलबाट चाहिँ मार्केट माथितिर रिभर्स हुन सक्ने सम्भावना चाहिँ प्रबल छ। 15 मिनट स्ट्रक्चरलाई मात्र एनालाइसिस गर्ने हो भने चाहिँ मार्केट 2580 भन्दा तल नजाने, 2600देखि 2500को लेभलबाट चाहिँ मार्केट माथितिर रिभर्स हुन सक्ने सम्भावना चाहिँ रहन सक्छ। अहिले करेक्सनको फेजमा छ र यो पाँचसम्म चाहिँ आउँछ कि भनेर एजम्सन गर्न सकिन्छ। अब जाउँ डेली टाइम फ्रेममा। डेली टाइम फ्रेममा मार्केटले अगाडिको लोलाई ब्रेक गरेर तल लोवर लो फर्मेसन गरिसकेपछि अहिले मार्केट चाहिँ एउटा पुल ब्याक अथवा एउटा रिकभरी फेजमा रहेको रूपमा देखिन्छ। ओभरअल मार्केटको पाथ चाहिँ एउटा रिकभरी फेजमा छ र अहिले तत्काल चाहिँ एउटा लो लगाइसकेपछि बजार एक लेभलमा राइज भयो, त्यसपछि सानो करेक्सन दिएर माथि जाने क्रममा बजार माथि जान असफल भएपछि चाहिँ अगाडिको हाईको दाजोमा बजारले लगभग लगभग इक्वल हाई जस्तो एम टाइपको प्याटर्न बनाएर चाहिँ बजार तल झरिरहेको छ। तर बढ्ने बेला चाहिँ इम्पल्सिभ राइज भएको थियो, घट्ने बेला चाहिँ बिस्तारै मार्केट साइडवेज बस्दै यसरी तल आइरहेको हुनाले बजार चाहिँ यो सब सिम्पल नर्मल करेक्सन लागि मात्र आएको हुन सक्ने र बजार तल आउने क्रममा अगाडि जुन लेभलबाट चाहिँ इम्पल्सिभ मुभ क्रिएट भएको थियो, लगभग यो लेभल हजुरले हेर्न सक्नुहुन्छ 2600देखि 2580को लेभल, यो लेभलमा आइसकेपछि चाहिँ बजार यहाँबाट चाहिँ एउटा फेरि पुनः एउटा रिकभरी फेजमा चाहिँ जान्छ कि भन्ने हिसाबले एजम्सन गर्न सकिन्छ। अहिले सर्फेसले हेर्दा चाहिँ बजार करेक्सनको फेजमा छ, माथिबाट तल आइरहेको अवस्थामा देखिन्छ। तर अहिलेको यो ओभरअल प्याटर्न हेर्दा चाहिँ मैले अघि भर्खर सेयर गरेँ कि इम्पल्सिभ मुभ, अनि यो तल करेक्सन र माथि कन्टिन्यू गर्छ कि भन्ने हिसाबले यो तल मार्केट चाहिँ नर्मल करेक्सनलाई मात्र आएको हो कि भन्ने हिसाबले हेर्न सकिन्छ। र तल आउने क्रममा राम्रो स्टक्सहरू, सेक्टरहरू हेरेर अगाडि बढ्नु चाहिँ राम्रो हुनसक्छ। आजको मार्केटले हेर्नु भने मार्केटले चाहिँ मोमेन्टम एकदम लुज गरिसकेको छ। हिजो पनि मार्केट चाहिँ लगभग पछिल्लो समय एउटै रेन्जमा मार्केट बसेको छ र आजको मार्केटलाई झन् हेर्ने हो भने सुरुमा जुन एउटा क्यान्डल बनेको थियो, लगभग अरू तिनवटा क्यान्डल चाहिँ त्यही बिचमा त्यसकै साइडमा चाहिँ बनेको छ। यसले चाहिँ मार्केटमा मोमेन्टम चाहिँ लुज भएको देखिन्छ। यसरी मार्केटले चाहिँ मोमेन्टम लुज गरेको हुनाले बजार केही तल आइहाल्यो भने पनि इमिडिएट रिकभरी गर्न सक्ने सम्भावना चाहिँ रहन सक्छ। यदि हजुरहरूलाई मेरो एनालाइसिस मन परिरहेको छ भने कृपया भिडियोमा लाइक गर्नुहोला। कुनै स्टकको स्टक एनालाइसिस चाहनुहुन्छ भने कमेन्टमा आफ्नो स्टकको नाम लेख्न सक्नुहुन्छ र यो भिडियो मन परेको छ भने साथीभाइमा सेयर पनि गर्नुहोला। र सधैँ यस्तै प्रकारको नेप्से एनालाइसिसको भिडियो, स्मार्ट मनी कन्सेप्टमा आधारित रहेको स्ट्रिक्ट नेप्से एनालाइसिस चाहनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन प्रेस गरेर रेगुलर रूपमा जोडिनुहोला। र यदि हजुरहरू स्मार्ट मनी कन्सेप्ट एडभान्स्ड लेभलको टेक्निकल एनालाइसिसको कोर्स एकदम सिम्पल तरिकाबाट सिक्न चाहनुहुन्छ भने, मार्केटमा प्रोफेसनल ट्रेडर बन्न चाहनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। साथै मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजरको रूपमा पनि मलाई लिन चाहनुहुन्छ भने, लाइभ मार्केटमा लाइभ टेक्निकल चार्ट हेर्दै सेयर किनबेच गर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। स्क्रिनमा नम्बर छ 9863805867, यसमा कल, मेसेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। अब जाउँ डेली टाइम फ्रेममा। डेली टाइम फ्रेममा ओभरअल मार्केटको मुभ चाहिँ एउटा राइज गरिसकेपछि अहिले स्टिल करेक्सनको फेजमा छ। कुनै पनि किसिमको रिभर्सलको इन्डिकेसन चाहिँ देखेको छैन। बजार बिस्तारै क्यान्डलको साइज चाहिँ बढ्ने बेलामा तेज तेज बढेको थियो, अहिले चाहिँ सानो सानो बेरिस क्यान्डल बन्दै बजार तल तल झरेको छ, जसले गर्दा यो राइजपछि यो नर्मल करेक्सनको लागि मात्र आएको हो भनेर एजम्पसन गर्न सकिन्छ। सिम्पल बजार चाहिँ एकुमुलेसन फेजमा चाहिँ चलिरहेको छ कि एउटा चाहिँ राइजपछि एउटा पुल ब्याक मुभको लागि मात्र आइरहेको छ कि भन्ने हिसाबले लिन सकिन्छ। र यो 2600 देखि 2580 को लेभलमा आइसकेपछि चाहिँ फेरि मार्केट अगाडिको बुलिस क्यान्डलस्टिक इफेक्टले गर्दाखेरि फेरि माथितिर जान्छ कि भन्ने हिसाबले यो राइज र करेक्सनको जुन नेचर छ, क्यान्डलस्टिक सेटअप छ, क्यान्डलस्टिक फर्मेसन छ, यसले गर्दा मार्केट चाहिँ माथि रिभर्स हुन्छ कि भनेर एजम्पसन चाहिँ गर्न सकिन्छ। र यसमा आजको क्यान्डललाई डिटेल हेर्ने हो भने आजको क्यान्डल चाहिँ ग्याप डाउन ओपन भएको थियो, त्यसपछि बजार माथितिर बढेर गएको थियो। हिजोको क्यान्डल भन्दा पनि माथितिर गएको थियो। 15-16 अङ्क बजार बढे पनि माथि टिक्न नसकेर, सस्टेन नभएर फेरि बजार चाहिँ तल झरेर हिजोको क्लोजिङमा बन्द भएको छ। यसले चाहिँ बजारमा एउटा कस्तो इन्डिकेट गर्छ भने यसरी माथिबाट चाहिँ घटिरहेको बजार, जुन हिसाबले मार्केट यसरी घटिरहेको थियो, त्यो घटिरहेको बजार चाहिँ माथि जान असफल भइसकेपछि फेरि तलतिर जानको लागि तयार भइरहेको रूपमा चाहिँ मार्केटले माथितिर चाहिँ जान नसकेको, जसको इफेक्टले आगामी दिनमा फेरि बजार चाहिँ तलतिर झर्ने हो कि भन्ने शङ्का चाहिँ पैदा गरेको छ। त्यसैले आजको क्यान्डलले चाहिँ आगामी दिनमा बजार कतै तलतिर जाने हो कि भन्ने इन्डिकेट चाहिँ गर्छ। भिडियो अन्त्यसम्म हेर्नुभएकोमा thank you भन्न चाहन्छु। अहिलेसम्म पनि भिडियोमा लाइक गर्नु भएको छैन भने भिडियो लाइक गर्नुहोला र च्यानल सब्सक्राइब गर्नु भएको छैन च्यानल सब्सक्राइब गरेर बेल आइकन पनि प्रेस गरेर जोडिनु होला। कुन स्टकको स्टक एनालाइसिस चाहनुहुन्छ कमेन्टमा बताउन सक्नुहुन्छ र यो भिडियो मन परेको छ भने साथीभाइमा सेयर पनि गर्नुहोला भन्दै आजको भिडियो एन्ड गर्न चाहन्छु। नमस्ते।